बाघ। धनगढी काठमाडौँ। ल हामी अहिले बुटवल पुग्यौँ। ल हाम्रो ज्ञानु त यतै, ल टट्ट हाम्रो यता चाहिँ ल रेस्टमा यत्तिकै ओढेर। ल यता बहिनी अडल्ली। ल हाम्रो यता नवीन दाइ है, हाम्रो उस्ताद। Hello guys, welcome back to our new vlog. र आजको हाम्रो जर्नी हुनेछ हाम्रो ज्ञानु दाइसित है। ल धनगढी टु दार्चुला। तपाईँले नि आउनु जानु छ भने चाहिँ हाम्रो ज्ञानु दाइलाई सम्झिँदा हुन्छ है। दाइको अर्को गाडी चाहिँ पुरै भिआइपी सोफा सिटर हो, एकदम कम्फर्टेबल हुने। र यो चाहिँ नवीन दाइको गाडी है। टट्ट ल अब चाहिँ यहाँदेखि हामीहरू टक्क हिँड्दैछौँ। अहिले चाहिँ नहिँड्ने, अहिले चाहिँ गाडी ट्र्याकमा लगाउने चट्टै पोखराको गाडी छ। लभली। यता अरू अरू गाडी छ। सो अहिले 1:07 भइरहेको छ र हामी बसपारीदेखि निस्किसकेका छौँ है। अब गाडी अहिले खाली छ, एकछिनपछि टक्क यता मान्छेहरू भरिन्छन्। अब हामीले चाहिँ पछाडि जानुपर्ने हुन्छ।
साइकल अलि माथि जानु है।
अब हामीहरू हिँड्दा छौँ।
अलि माथि जानु।
ब्रेक हानिहाल्नु भयो टक्क। राइडर ज्ञानु दाइ। हजुर? यहाँ त। ल फाइनली हामी अत्तरिया पुगिसकेका छौँ। यता पहिला धनगढी काठमाडौँको रोयल दरबार लागेको छ। सबै पार्टनर हुँदै हो। यता खप्तडको धनगढी काठमाडौँ, यता गुराँसको धनगढी बनेपा र यता उता छ हाम्रो सिसीको उरी। ल ठिक्क 5:17 भएको छ र हामी अत्तरियाबाट हिँडिसकेका छौँ। र हाम्रो स्टियरिङमा हुनुहुन्छ टक्क ज्ञानु दाइ। सद्दिले। हजुर? हो ए।
ओए डल्ली।
त्यो उल्टी कस्तो हुन्छ त्यो केटा?
अँ, उल्टी गर्दा।
टक्क हामी गोदावरी पुल पुगेछौँ है।
अहिले बिएमआई आएको थियो त।
ल नवीन दाइ होइन, रुपियाँ गन्दै हुनुहुन्छ। ल टक्क आजको कमाइ। कति छ यसमा टोटल? बाटोमा चाहिँ हिमपात पर्दैछ अरे होइन, अब बाटोमा हिमपात पर्दैछ गरे, अब खै हेर्न पाइन्छ हिउँ पहिलोचोटि यत्रो 19-20 वर्षमा है। पहाडको बाटो यस्तो चाहिँ हुस्सो लागेर एकदम कठिन छ। यात्रा गर्दाखेरि हल्का सोचेर सम्झेर यात्रा गरिदिनु होला।
40,000को बुकिङ छाड्यो रहेछ बिहान।
कति भयो?
40,000 भनेर रहेछ, 35,000को अर्को कुलीको थियो एउटा।
कहाँ?
दार्चुला।
ल हामी अहिले बुडर पुगेका छौँ है। बुडरको एन्ट्री पोस्टमा, चेकिङ पोस्टमा टक्क अब यहाँदेखि गइरहेछौँ। अहिले हामी पुग्दैछौँ अब होइन गैरातिर, अब ट्याक्क बाँडेर।
है धनगढी। कसले? ए मैले बनाएको भ्लग कहाँ हेर्नुहुन्छ त अनि? आ भन्ने अब
ए जय।
आफूहरू यस्तो भन्नु, अनि मैले बनाएको भ्लग ठिक हुन्न भन्नु है।
धेरै कमेन्टमा साला नेपालीमा बोल
अँ
धेरै हेरेँ मैले। दाइ, म यिनीहरूको पछि लाग्दैन, जे भन्छ भन्न देऊ दाइ।
भन्छ। हो हो हो, युट्युबमा जान्छ भने जसले जे भने नि मतलब राख्ने होइन।
उसले भन्न।
ल हाम्रो ज्ञानु त यतै, ल टट्ट हाम्रो यता चाहिँ ल रेस्टमा यत्तिकै ओढेर
रेस्टमा बाह्र पानीको त
ल यता बहिनी अडल्ली। ल र हाम्रो यता नवीन दाई है, हाम्रो उस्ताद उस्तादजी। ल सबैको यता क्याबिनमा चट्ट रमाइलो पलहरू। ल ल ज्ञान दाई के भनिदिनु हाम्रो युट्युबमा?
मैले के भन्नु भयो?
भन्नु न अहिले केही। ल केही नभन्ने रे। ल हाम्रो त भन्ने मान्छे चाहिँ अहिले चलाउँदै हुनुहुन्छ। ल पछि लिउँला इन्टरभ्यू, अहिले चाहिँ यतातिर जाउँ।
अब त रुपियाँ लाग्दैन इन्टरभ्यू लिएलाई त उसरी नबोलिने।
ए केही हो यसो भन्न अरे त गुगुलेमा
म यहाँलाई काटेर बोल्दिनँ पोल लाग्ले काम तर रुपियाँ चाहियो।
रुपियाँ चाहियो,
पैसो।
पैसो। ल है पैसा चाहिएर दाइको अब सेवा सबले हालिदिउँ है 10-10 रुपियाँ।
टिकटक मोनिटाइज भइसक्यो।
के टिकटक कहाँ टिकटक मोनिटाइज हुन्छ? र हामी अहिले होइन खाना खाने ठाउँमा पुगिरहेको छौँ र अहिले टाइम चाहिँ 10 बजिरहेको छ र हामीले खानासाना खाएर टक्क बाहिर निक्लिरहेको छौँ। हाम्रो पेसेन्जरहरू भित्र छन्। र हाम्रो यहाँ ज्ञान दाइले अब गाडी स्टार्ट गर्नुहुन्छ। सो टक्क अब हामी यहाँदेखि हिँड्ने, टक्क अब हामी होइन खानासाना खाएर अब चट्टै यहाँदेखि निस्किने प्लानिङमा छौँ। टक्क अब यता यो धनगढी बझाङको गाडी, क्याम्पस रोड धनगढी बझाङ क्याम्पस रोडदेखि आउने गाडी हो यो। यो चाहिँ हाम्रो अब दार्चुला खलङ्गासम्म जान्छ। अब टक्क तपाईँले होइन अब दार्चुलादेखि धनगढी, धनगढीदेखि दार्चुला आउनु जान्छ भने चाहिँ त्यो मेरो नम्बर मैले छोडिदिएको छु होइन, त्योमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हेलो, भाडामा झन्
ए पाहाडमा झन् अरे हाम्रो त पाहाडमा। ल भाइ पाहाडमा गइसक्नु होला नवीन दाइ। ल बन्द गरिदिनु ल।
भोला भोला बनाउँछ
तेरै मात्र ल गाउनु पऱ्यो गीत अस्ति जस्तै
मारे मान्छे बिहानै आएर
पट्टै लाग्यो छेउ छेउ।
अघि टायो।
ल भेटघाटको भ्लग गीत बन्द गर्नु।
ओ
भित्र जाने हौ।
पटक्कै डल्छ केटो दर्याम दर्याम बेमारी तरम तरम ला हो भोकेबारी तरम तरम ओहो उइ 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 चेला बाघ।
आयो भने कालो चस्मा लायो भने पक्लक्कै ढल्छ केटो दर्याम
दर्याम दर्याम।
अरे दादा, यी बेहुली दुई बेहुली आयो।
आ।
के स्कर्पियो।
सबै ठिक छ। जोबानकी धनी। मेरो आइडी हेर ल। बरु मेरो युट्युब च्यानल हेर्नु। अब भम पडिगयो। हो। बौला झल्का लौला। टक्क बिहान हामी नास्ता गरिरहेको छौँ है। टक्क अहिले 3 बजेर 45 मिनट भइरहेको छ र हामीले चिया सिया खाएर होइन यता बसिरहेका छौँ। अब अघि हल्का फुल्का सामान थियो, सामान निकालियो। अब टक्क गाडी यता छ है, गाडी अब चट्ट जाने। अब हाम्रो नवीन दाइ उता हुनुहुन्छ, यता चाहिँ हाम्रो एउटा दाइ हुनुहुन्छ है, हामीसँग एकदम रमाइलो गर्दै आउनुभयो। तब चट्ट गरेर हामीहरू यहाँदेखि निकल्छौँ। यो चाहिँ गोकुलेश्वर, लाइक गोकुलेश्वरको भ्यू हेर्न सक्नुहुन्छ। राति चाहिँ हामीहरू जहिले राति पुग्छौँ क्या, अनि यसो राम्रोसँग मैले पनि देखेको छैन। यता हेर्न सक्नु टक्क।
अनि यता यो टक्क ल अब मिल्छ गाडीभित्रै। सो अहिले बिहानको 5:30 बजिरहेको छ र हामी मालिकार्जुन क्रस गरेर बस्तीतिर पुगिरहेका छौँ र हाम्रो नवीन दाई चाहिँ गाडी चलाइरहेको हुनुहुन्छ है। अब मेरो लाइसेन्स आएपछि अब मैले चलाउँछु रातभरि, अब टक्क मिलाएर है, टक्क। मान्छेहरू देख्छ बाहिरदेखि गाडी लाइनमा मोज छ, तर जब भित्र आउँछ तब थाहा हुन्छ कस्तो छ, हो कि नै दाइ? हो कि नै? बाहिरदेखि त आहा घुम्न पायो भन्छन् मान्छेहरू, हो कि नै? भन्नु त मलाई नि पहिला त्यस्तै लाग्थ्यो, तर भित्र छिरिसके थाहा हुन्छ गाडी लाइन कस्तो भनेर। त्यही भएर पढ लेख, मसँग कमाऊ खाऊ, गाडी लाइनतिर नआऊ। ल।
ल छिर्दौला नि सामानलाई के हो ठ्याक्क याद नआएछ, नाम साम लेखेर आएछ हो कि? कहाँ पछाडि डिक्कीमा राखेर आएछ कहाँ?
उता जाऊ न।
बार बार अहिले खोल्यो
आज
आ।
के भन्नु के भन्नु आज बार बार खोल्यो खोल्यो।
ल बहिनी है,
बियोडी गाई।
गुम्ठी टक्क डे बस पुगेको छ है। महेन्द्रनगर गोकुलेश्वर गन्ना दार्चुला गाडी।
ल
फाइनली बिहान हामीहरू पुगिरहेछौँ अब दार्चुला। बहिनीको त छ टन्ने। ल हाम्रो त बहिनी, ल हाई हेलो भनिदिन्छौ कि? ल
आएला तेरा मामा।
मेरो कसै भयो टक्क त। ल ऊ अर्को मामा आयो हजुरका।
अर्को बाबा आयो।
महेन्द्रनगर अत्तरिया गोकुलेश्वर हो यो वाला गाडी दामी छ है।
हेर पछाडि हेर। ब्याक गर।
टक्क ठाउँ नमिलेर यता गाडी ब्याक गरेर आएको अवस्था। दार्चुलाको बाटो यस्तो छ है। अब दार्चुलाको बाटो एकदम सानो र सबभन्दा लामो रुट हो हाम्रो सुदूरपश्चिमकै। यो ढुङ्गो नभए जाने थियो गाडी। टक्क होइन, यत्रो। फाइनली बस गइसकेको छ है, पास भइसकेको छ। रोहित अपेक्षाको गाडी है यो। हाम्रो यता डल्ली बहिनी हो है। ल हाई भनिदेऊ, हाई गरिदेऊ, हाई। ल ल गुरुजी, तपाईँलाई कस्तो अनुभव भइरहेछ त?
यहाँ छाडीबाट जाउँ कि जाँदाखेरि।
कुकुरको निकाल, कुकुरको निकाल, कुकुरको निकाल।
हाम्रो बहिनी है रातभरि एकदम गीत गाउने रमझम, आहा चट्ट होइन।
बाटोमा कुकुर भन्ने अलग त्यही हो।
कम बोल त,
रिकर्ड निकाल्न उता।
कम बोल, कम बोल। ल यो चाहिँ महाकाली हो, हेर्न सक्नुहुन्छ है, दामी देखिरहेछ।
डल्लु आइज यहाँ बस।
महाकालीको भिरै भिड। बिहान हामीलाई दिदीले यता स्याउ दिनु भएको रहेछ होइन, टट्ट। Thank you दिदी। ल यो पनि धोइदिनु, ल यो पनि धुनु,
म्याम हमर भया हाम्रो भया आफै त हो जान्नु दिदी।
धुनु न त यार।
भयो त बिहान बिहान फल नाइ।
ल टक्कै दाइले चाहिँ फल धोइदिनु भन्नु, धोइदिनु न।
नाइ धुने।
यहाँ आया हो।
भट्जी इधर आया।
सो हामी अहिले 8 बजिरहेको छ र हामी यता पुगिसकेका छौँ दार्चुला बजार, खलङ्गा बजार।
बस।
यो आजको भ्लग सबैलाई मन पर्यो होला, मनपर्छ भने one like, one share, one subscribe गरिदिनु होला। र अहिले चाहिँ हामी पुगिसकेको छौँ दार्चुला होइन। यता चाहिँ यो हिजो डे आएको बस राति पुगेर अब धुन्छ होला। अब हामी टक्क सामान निकाल्यो, अब लगेर गाडी साडी धुने अनि चाहिँ होटलमा बस्ने अनि 3-4 बजे यतादेखि हिँड्ने। I hope आजको भ्लग सबैलाई मन पऱ्यो होला, मनपर्छ भने one like, one share, one subscribe गरिदिनु होला। र मिल्छु अर्को भ्लगमा। Bye and take care, love you all.